पास्ट। ल, अब हामीले पास्ट टेन्समा जाउँ है त। पास्ट टेन्स कति प्रकारको छ? पास्ट टेन्सबाट चारवटा बन्छ हो। पास्ट टेन्सबाट पनि हामीले चार किसिमको, फोर टाइप्स अफ सेन्टेन्सेस। यसमा हामीले एक्टिभ भोइस, त्यसपछि पेसिभ भोइस। पास्ट टेन्समा एकदम सजिलो छ। पास्ट टेन्समा चार किसिमको वाक्य बन्छ है त। आज हामी यो पास्ट र फ्युचर दुइटै सक्छौँ। Subject plus V2 plus object पहिलो यो। ल, हजुरहरूले you can also write, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। Subject plus V2 plus object. Verb टूले के जनाउँछ? कुनै काम कसैले गर्यो वा भयो। कसैले कुनै काम गर्यो अथवा कुनै काम भयो भन्दा we should use verb two, V2। V भनेको भर्ब, क्रिया। अब हामीले how can we make sentence? जस्तो यसमा के हुन्छ? पेसिभ भोइसमा अब्जेक्टबाट बन्छ। Object plus was, was were plus V3 plus by agent है, बाई एजेन्ट। यसको अर्थ के हुन्छ? कुनै काम गरियो। जस्तो हामीले नेपाली भाषामा, हाम्रै भाषामा हामीले जस्तो उसले, जस्तो कुनै व्यक्तिले केही काम गर्यो, जस्तो ऊ पोखरा गयो है, उनले अङ्ग्रेजी सिकिन्, तिनीहरूले फलफुलहरू किने, किनिसके, कुनै काम भइसक्यो, विगतमा कुनै काम भइसक्यो र त्यसको असर पनि छैन, अहिलेसम्म कुनै प्रभाव पनि छैन भने यस्तो अवस्थामा subject plus verb two plus object प्रयोग गरिन्छ। कुनै काम भइसक्यो। जस्तो हामीले मानौँ अघि भर्खर ब्रेकफास्ट खायौँ, अहिले हामीलाई भोक छैन भने यस्तो अवस्थामा यो हुँदैन। फेरि त्यहाँ प्रेजेन्ट पर्फेक्ट हुन्छ। I have taken breakfast अथवा I have had breakfast भन्नुपर्छ। जस्तो I took breakfast अथवा I ate breakfast, I had breakfast भनेको त विगतमा भयो, सकियो, त्यसको कुनै असर छैन। जस्तो हिजो मैले ब्रेकफास्ट खाएँ भन्दा I took breakfast yesterday भन्ने हो। आज अहिले खाएँ भन्नुपर्दा I have eaten अथवा I have taken breakfast भन्ने हो। सो यसरी यो पास्टमा कुनै एक्टिभिटी भयो भने त्यो एक्टिभिटी, त्यो क्रियाकलाप, त्यो गतिविधिको असर प्रेजेन्टसम्म छैन भने मात्रै यो सिम्पल पास्ट हुन्छ। Subject plus verb two plus object हुन्छ। यसरी बुझ्नुपर्छ हामीले। जस्तो I took breakfast र I have taken ब्रेकफास्टमा के छ? फर इक्जाम्पल मानौ I have taken breakfast, present perfect त हामीले हिजो बनाइसक्यौँ। I took breakfast भनेको यो विगतमा भएको, जस्तो हिजोको ब्रेकफास्ट भन्ने बुझ्न सक्छौँ हामीले I took breakfast. जस्तो अहिले मर्निङ टाइम छ नेपालमा, हुन त अब कतिपय विदेशबाट हुनुहुन्छ हजुरहरू, होइन, त्यहाँ मर्निङ टाइम नहुन सक्छ। तर यद्यपि यदि बिहानमा आज नै मैले ब्रेकफास्ट खाएँ भन्दा हामीले I took breakfast नभन्ने हामीले है। ब्रेकफास्ट खायो, त्यसको असर अहिलेसम्म छ, मतलब लन्च गर्ने टाइम भएको छैन भने त्यो बेलासम्म हामीले भन्ने भनेको I took breakfast होइन, I have taken breakfast भन्ने हो। कुनै काम पास्टमा भयो, कुनै काम पास्टमा भयो, विगतमा भयो, तर त्यसको असर अहिलेसम्म छ भने त्यो भनेको प्रेजेन्ट पर्फेक्ट हुन्छ। पर्फेक्ट भनेको काम भइसकेको, प्रेजेन्ट भनेको असर वर्तमानसम्म रहेकोलाई प्रेजेन्ट पर्फेक्ट भन्छ। पर्फेक्ट भनेको काम पूर्ण भइसकेको हुन्छ। पर्फेक्ट भनेको पूर्ण भइसकेको अवस्था हो पर्फेक्ट भनेको। र प्रेजेन्ट भनेको त्यसको असर वर्तमानसम्म छ। खाना एक घन्टा अगाडि खायो तर असर अहिलेसम्म छ, I have eaten food. जस्तो his leg has been broken भन्छ नि, खुट्टा त 10 दिन अगाडि भाँचियो तर अहिले प्लास्टर गरिरहेको छ भने his leg has been broken, उसको खुट्टा भाँचिएको छ। जस्तो असर पछिसम्म छ भने प्रेजेन्ट पर्फेक्ट हुन्छ, असर छैन भने सिम्पल पास्ट हुन्छ। झट्ट हेर्दा सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्ट उस्ता उस्तै देखिन्छ। पानी परेर पानी पुरै फाटिसकेको हुन्छ, जमिन चिसो हुन्छ, के भन्ने? It rained भन्ने कि it has rained भन्ने?
It has rained.
It has rained. पानी फाटेर घाम, पानी छैन, पानी परिरहेको छैन, घाम लागिरहेको छ, तर जमिन चिसै छ, खोला नाला बगिरहेका छन् भने यस्तो अवस्थामा it rained भन्ने होइन, it has rained भन्ने हो। अथवा हामीले के भन्नु पर्यो? It has rained, पानी परेको छ, असर हुनु पर्यो। It has rained कस्तो अवस्थामा भन्ने भन्दा पानी परेर फाटिसक्यो, एक घन्टा पानी अगाडि पानी पर्यो, एक घन्टा अगाडि पानी पर्दा एक घन्टा पछिसम्म त्यसको असर छ भने it has rained भन्नुपर्छ। अब बाँकी हिजो अस्ति एक हप्ता पहिले पर्यो भन्दा it rained भन्ने, पानी पर्यो भनिन्छ नि त। It rained yesterday, it rained yesterday, हिजो पानी पर्यो। यही फरक हो। जस अब हामीले कसैले कुनै काम गर्यो भन्दा भर्ब टूको प्रयोग, त्यसको असर पछिसम्म हुनु भएन। जस्तो फर इक्जाम्पल उहाँले ब्रेकफास्ट लिनुभयो, कसरी भन्ने?
He took breakfast.
He took breakfast. He took breakfast. उहाँले ब्रेकफास्ट लिनुभयो, उहाँले ब्रेकफास्ट खानुभयो, हिजो खानुभयो, अस्ति खानुभयो, यस्तो सेन्स। अब हामीले ब्रेकफास्टबाट बनाउनु पर्यो भने breakfast
Was taken
was or were भन्ने हामीले was
was taken by
taken by him हो। यस्तो खालको वाक्यहरू। है, कुनै काम गरियो, के गरियो यहाँ? ब्रेकफास्ट लिने काम गरियो, ब्रेकफास्ट खाने काम गरियो। जस्तो he took breakfast, उहाँले ब्रेकफास्ट गर्नुभयो। कुनै काम गर्यो कसैले, he took breakfast, breakfast was taken by him, उहाँद्वारा ब्रेकफास्ट लियो भन्ने हुन्छ। ल, one of you, ल Om sir, please you can unmute. र एउटा वाक्य बनाउनुहोस् ल।
Good morning sir. Good morning sir.
Good morning. बहिनीले फुलहरू टिपिन् भन्नुहोस् सर। ल, बहिनीले फुलहरू टिपिन्। Sister
Sister
plucked flower. Sister plucked flowers के हुन्छ होला?
बहिनीले फुल टिपिन्।
बहिनीले फुलहरू टिपिन्। अब फ्लावर्सबाट बनाउनु पर्यो भने कसरी हुन्छ होला?
टिपिन्। फ्लावरबाट फ्लावर।
फ्लावर्स, फ्लावर्ससँग वाज लगाउने कि वर?
Were, WRE.
Were PLUCKED plucked by sister.
Sister.
Flowers were plucked by sister.
Sister.
बहिनीद्वारा फुलहरू टिपियो।
फुलहरू टिपियो।
त्यस्तै गरेर मैले दाउरा चिरेँ भन्नुहोस् ल। मैले दाउरा चिरेँ।
I I
I chopped, M होइन, verb two. I chopped wood.
Chop.
I chopped wood.
I chop
Wood. ल भन्नुहोस्, मद्वारा दाउराहरू चिरियो। Wood was chopped by me.
By me.
सीताले एक जोर चप्पलहरू किनिन्। सीताले एक जोर चप्पलहरू किनिन्।
Sita bought
A pair of slippers.
Pair of slipper.
Slippers. Sita BOUGHT bought a pair of slippers yesterday.
Excuse me sir, त्यो दाउरा मात्रै हो कि दाउराहरू हो सर?
वुड अनकाउन्टेबल हुन्छ सर, अनकाउन्टेबल।
Sorry.
Would भन्ने वर्ड अनकाउन्टेबल। वुड्स भन्यो भने जङ्गल भन्ने हुन्छ। वुड्स भन्यो भने त्यसको फरक अर्थ लाग्छ।
ओके सर।
जस्तो कुनै कुनै हुन्छ सर, जस्तो आइरन भन्यो भने फलाम हुन्छ, आइरन भनेको अनकाउन्टेबल नाउन हुन्छ।
ओके। हजुर।
त्यसरी आइआरओएन आइरन्स भन्यो भने हत्कडीहरू हुन्छ।
हजुर।
आइरनलाई आइरन्स बनाइदियो भने हत्कडीहरू हुन्छ है। जस्तो सिओआइएन,
हजुर।
जस्तो हामीलाई कपर भन्यो भने सिओपिपी कपर, तामा भन्छ।
तामा भयो।
कपर्स भनेको तामाका सिक्काहरू, कपर्स भन्ने अर्थ लाग्छ होइन। अब त्यस्तै गरेर भन्यो भने भनेको दाउरा, यो अनकाउन्टेबल नाउन हुन्छ।
हजुर।
अन्त हामीलाई लाग्न सक्छ ए दाउरा त गर्न सकिन्छ नि भन्ने होला। वुडको वुड्स हुँदैन, वुडको वुड्स हुँदैन, मनीको मनिज हुँदैन।
सरी सर। सरी सर।
वुडको वुड्स भयो भने फेरि जङ्गल भन्ने अर्थ लाग्छ।
Whose woods are these, यो जङ्गल कसको हो भन्दा हुज वुड्स are these भन्नुपर्छ। ल जे होस्, एनिवे हामीले वुड अनकाउन्टेबल भएकोले I chopped wood, मैले दाउरा चिरेँ। Wood was chopped by me, मद्वारा दाउरा चिरियो भन्दा wood was chopped by me हुन्छ। She bought a pair of slippers. She bought, उनले किनिन्, अ पेयर अफ स्लिपर्स भनेको एक जोड चप्पलहरू किनिन्। अब हामीले अ पेयर अफ स्लिपर्सबाट बनाउनु पर्यो। A pair of slippers were bought by Sita, right? यसरी हामीले अ पेयर अफ स्लिपर्स होइन, वाज हुन्छ, सिङ्गुलर हुन्छ। A pair of slippers was bought by Sita. सीताद्वारा एक जोड चप्पल
सीताद्वारा चप्पल किनियो।
किनियो हो। A pair of slippers was bought by Sita. सीताद्वारा एक जोड चप्पलहरू किनियो भन्दा यो प्यासिभ हुन्छ। अब एनिवे यसलाई हामीले अब नेगेटिभमा लिँदा क्रमशः के हुन्छ, के हुन्छ होला? He didn't take breakfast, उसले ब्रेकफास्ट लिएन। Sister didn't pluck flowers, बहिनीले फुलहरू टिपिनन्। I didn't chop wood, मैले दाउरा चिरिन। She didn't buy a pair of slippers, उनले एक जोड चप्पलहरू किनिनन्, हैन, जस्तो भन्ने हुन्छ नेगेटिभमा। भने यसमा त क्रमशः हामीले के गर्न सक्छौँ, यही वाज वेयरको पछि नट लगाइदिने, यो चाहिँ गाह्रो छैन। फेरि पेसिभमा सिधै हामीले वाजलाई वाजन्ट, जस्तो breakfast wasn't taken by him, flowers weren't plucked by sister, wood wasn't chopped by me, a pair of slippers wasn't bought by Sita. र यही वाज वेयरलाई हामीले अगाडि लिएर we can make yes no questions. यसलाई हामीले यस नो क्वेसन बनाउन सक्छौँ है। Was breakfast taken by him? Were flowers plucked by her, by sister? Was wood chopped by me? Was a pair of slippers bought by Sita? So in such a way we can make yes no questions. यो हुन्छ है त। यसरी हामीले कसैले कुनै काम गर्यो, जस्तो मैले पानी पिएँ भन्दा के हुन्छ ल? I drank water. Yeah, I drank water. मद्वारा पानी पियो। Water was drunk by me.
By me.
Water was drunk by me.
Drunk by me.
सकिन्छ होला। Water was drunk by me.
Me.
The next, what is next? अर्को के हुन्छ होला? प्रेजेन्ट कन्टिन्युअस हो नि त नम्बर 2, होइन र? पास्ट टेन्स अन्तर्गत नम्बर 2 भनेको past continuous, sorry, was were plus V4 plus object. यो भनेको कसैले कुनै काम गर्दै थियो।
गर्दै थियो। गर्दै थियो।
गर्दै थियो। अब यसलाई हामीले प्यासिभमा लिनु पर्यो, अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ? Object plus
Was were
was were plus
been plus
plus V3 plus by agent.
गरिँदै थियो।
गरिँदै थियो है, गर्दै थियोको
गर्दै थियो।
गरिँदै थियो। कसैले कुनै काम गर्दै थियो, कसैद्वारा कुनै काम गरिँदै थियो।
गरिँदै थियो।
ल, गर्दै थियो। ल, thank you sir, thank you. ल शारदा म्याम, गर्दै थियो।
Okay sir, thank you sir.
ल, रामले गृह कार्य गर्दै थियो भन्दा कसरी भन्ने? हामीलाई वाज वेयरको प्रयोग त थाहा छ नि, कुन कुनसँग was were? I, we, you, देसँग के हुन्छ? I, we, you, they, he, she, it हो नि त सब्जेक्ट मेनली। कुनसँग वाज, कुनसँग वर हुन्छ होला? ल शारदा म्याम, आईसँग हीसँग वाज, सीसँग वाज र
आईसँग वाज, इटसँग was.
I, he, C, इटसँग was. वरको प्रयोग we, you, देसँग हामीले र प्लुरल सब्जेक्ट भन्ने हुन्छ।
you, they.
स्टुडेन्ट्स भन्यो भने वर, अ स्टुडेन्ट भन्यो भने वाज।
Singular subject takes was and plural subject takes were. Was, were. So I, he, she, it र singular subject was, we, you, they र plural subject छ भने we should use were.
Were.
हामीले were को प्रयोग गर्नुपर्छ। अब कसैले कुनै काम गर्दै थियो, please you can make some sentences. उसले एउटा पंखा किन्दै थियो भन्नुहोस् ल।
Ram उसले
उसले he was
he was buying a fan.
he was B U Y I N G buying a fan. उसले एउटा पंखा किन्दै थियो। कसैले कुनै काम गर्दै थियो भन्ने छ नि त्यहाँ। किन्यो भन्दा के भन्ने म्याम? उसले एउटा पंखा किन्यो।
He bought a fan.
He bought a fan. है, ऊद्वारा एउटा पंखा किनियो। A fan was bought by him.
A fan Was bought by him.
By him. ल, अब अर्को he was buying a fan लाई अब हामीले के भन्न सक्छौँ? A fan
A fan was
was being
by
bought by
bought by
bought. के भनेको? A fan was being bought by him भनेको
उसद्वारा पंखा
पंखा किनिँदै थियो।
किनिँदै थियो।
उसले औषधि सेवन गर्दै थियो। उसले औषधिहरू सेवन गर्दै थियो।
Medicines were being
पहिला हामीले
taken by him.
त्यो भनेको त्यो भनेको ऊद्वारा औषधि सेवन
द्वारा औषधि लिँदै थियो।
सेवन गरिँदै थियो, हैन?
सेवन।
ऊद्वारा औषधिहरू सेवन गरिँदै थियो भन्दा के भन्ने ल? मेडिसिन्स के भन्ने?
Medicine were
अब वाज नलगाउने हामीले। Medicines, M E D I C I N E S, M E D I C I, medicines were being
being taken By him.
taken by him. Medicines were being taken by him भन्नु। Medicines were being taken by him भनेको ऊद्वारा औषधिहरू लिँदै थियो। Medicines were being taken by him. सीताले कपडाहरू धुँदै थिइन् भन्नुहोस् ma'am.
Sita was washing clothes.
Sita was washing, C L O T H E S, clothes. ल, के हुन्छ passive? Sita was washing clothes. सीताले कपडाहरू
Cloth were
clothes were
being
being washed by Sita.
washed by Sita.
बुवाले रामायण पढ्दै हुनुहुन्थ्यो। Father was
Father was reading Ramayana.
reading the Reading the Ramayana. बुवाद्वारा रामायण पढिँदै थियो।
Ramayana was being
The Ramayana was being read
by father.
being read by father. बुवाद्वारा रामायण पढिँदै थियो। मैले कोठा सफा गर्दै थिएँ।
I was clean the room.
I was cleaning the room. मैले कोठा सफा गर्दै थिएँ। मद्वारा कोठा सफा गरिँदै थियो।
The room was being cleaned by me.
By me. Very good. यसरी हामीले प्यासिभ बनाउन सक्छौँ। ल, थ्रीमा के हुन्छ होला ma'am? Next number 3.
Subject plus has a had plus V3 plus object.
Subject plus had plus त्यो भनेको
केही काम गरिएको थियो।
गरेको थियो।
गरेको थियो।
कसैले कुनै काम गरेको थियो। ल, प्यासिभमा how can we make passive? अब्जेक्टबाट बनाउँदा
Object plus had plus been plus V3 plus by
agent. यो भनेको कुनै काम कसैद्वारा गरिएको थियो है, कसैद्वारा कुनै काम गरिएको थियो।
जस्तो कसैले कुनै काम गरेको थियो, जस्तो बुवाले रामायण पढ्नु भएको थियो।
My father had
My father had read
read Ramayana.
Read the Ramayana. धार्मिक ग्रन्थको अगाडि द लाग्छ। My father had read the Ramayana. मेरो बुवाद्वारा रामायण पढिएको थियो।
The Ramayana had been read by my father.
Ramayana had been read by my father. सीताले पानी पिएकी थिइन्।
Sita had drunk water.
Good. Sita had drunk water. सीताद्वारा पानी पिइएको थियो।
Water had been drunk by Sita.
Good. Water had been drunk by Sita. तिनीहरूले एउटा घर निर्माण गरेका थिए।
They had built
They had BUILT built a house.
built
है, तिनीहरूले घर निर्माण गरेका थिए। तिनीहरूद्वारा एउटा घर निर्माण गरिएको थियो।
A house had been built by them.
House house had been built by them. यो भनेको तिनीहरूद्वारा एउटा घर निर्माण गरिएको थियो।
थियो।
They had built a house. A house had been built by them. हामीले के गर्ने, यदि ह्याड प्लस भर्ब थ्री छ भने, सब्जेक्टबाट सेन्टेन्स बनाउँदा ह्याड प्लस भर्ब थ्री छ भने अब्जेक्टबाट सेन्टेन्स बनाउँदा had been plus V3 गर्नुपर्छ। A house had been built by them. Negative बनाउँदा दुवैमा के गर्ने हामीले? ह्याडको पछाडि Add not.
Hadn't.
We should add not after had. ह्याडको पछाडि हामीले नट थप्ने। इन्ट्रोगेटिभ बनाउँदा दुवैमा के गर्छौँ हामीले? ह्याड अगाडि लैजान्छौँ है त। ल ल Sharada ma'am, thank you so much.
Thank you, sir.
ल Melina ma'am, Melina.
Yes, sir. Good morning, sir.
Yes, good morning ma'am, are you fine?
No, sir, I am not fine.
Yeah, what is happening? What's happening?
दुई दिनदेखि मलाई अलिक गाह्रो भइरहेछ कि सर, एक साइडमा दुखिरहेछ।
Yeah.
हिजोको क्लास पनि जोइन हुनु पाइनँ, अनि रेकर्ड भिडियो पनि छैन भन्नुहुन्छ।
हिजोको क्लासको भिडियो छुटेछ। हिजो फर्स्ट हामीले खास यसै गरी प्रेजेन्ट टेन्सको प्र्याक्टिस गरेको थियौँ। प्रेजेन्ट टेन्सको आज हामी पास्ट टेन्स गर्दैछौँ। होमवर्कले पनि रिकभर गर्छ होला, त्यहाँ पनि हेर्नु होला। ओके ल, अब हामी पास्ट टेन्सको पेसिभ भोइस, यसरी एक्टिभ भोइसमा भर्ब टू छ भने के गर्दो रहेछौँ ma'am? Was were plus V3 गर्ने।
V3।
अब भर्ब वान, अब हिजो भनेको भी वान भी फाइभ थियो यहाँ, त्यहाँ is am are plus V3 भयो। नोटमा पनि छ त्यो त, नोट अध्ययन गर्नुभयो भने भइहाल्छ म्याम।
Okay sir.
जस्तो was were plus V4 छ भने हामीले was were plus being plus V3 गर्छौँ है। Was were plus being plus V, was were plus V4 छ भने was were plus being plus V3। यहाँ is am are plus V4 छ भने is am are plus being plus V3 भइहाल्छ। अब ह्याड प्लस भी थ्रीको के हुन्छ? Had plus
Had been plus V3.
The last number फोरमा के हुन्छ होला? ल ल, नम्बर फोरमा
Subject.
Subject plus के हुन्छ ल भन्नुहोस् ल? Had been plus V4 plus object. यो भनेको के होला?
Object.
के होला? कसैले कुनै काम गर्दै आइरहेको थियो। जस्तै यसको केही वाक्यहरू बनाउनुहोस् म्याम, यसको पेसिभ भोइस बन्दैन। ल, मैले जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I was
I had been
I have been
learning
I had been learning English.
English. Yeah, I had been learning English.
English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ हो। मैले उनलाई भेट्दै आइरहे, मैले उसलाई भेट्दै आइरहेको थिएँ।
Yes, sir. I had been met
Meeting. I had been Meeting him.
Sorry. I had been meeting.
मैले खेतमा काम गर्दै आइरहेको थिएँ।
I had been खेतमा
Working in the field.
Working in the In the field.
In the field. हो, मैले
I had been working in the field.
मैले पैसा कमाएँ। मैले पैसा कमाएँ।
I had been
पैसा कमाएँ भनेपछि त गर्यो भयो।
कमाएँ।
I earned money.
I earned money.
I earned money भन्ने। मैले पैसा कमाउँदै थिएँ। बाबुले नानीले के गरेको जस्तो लाग्यो म्यामलाई। ल म्याम, हुन्छ म्याम, हुन्छ, ल हस् है त अलिक। ल लक्ष्मी दर्लामी आउनुहोस्। ल सुन्नुहोस् है म्याम, सुन्नुहोस्, अलिकति डिस्टर्ब आयो लाइनले गर्दा, ठिकै छ। ल लक्ष्मी दर्लामी हजुर आउनुहोस्, Lakshmi ma'am.
Yes, sir. Good morning, sir.
Morning ma'am. ल मैले गीत गाउँदै थिएँ।
मैले गीत गाउने थिएँ। I had been sing a song.
मैले गीत गाउँदै आइरहेको थिएँ भयो। I had been singing a
Singing a song. So sorry.
त्यस्तै गरेर मैले फलफुल किन्दै थिएँ।
मैले फलफुल किन्दै थिएँ। I was फलफुल किन्दै थिएँ। I was bought fruits.
I was buying fruits भन्ने हो।
Yeah, buying.
गर्दै थियो।
Sorry.
रामले फलफुल किन्यो भन्दा कसरी भन्ने इङ्ग्लिसमा? रामले फलफुलहरू किन्यो।
रामले फल किन्यो। राम
गर्यो, काम गर्यो नि त रामले, वान नम्बर भयो, एक्टिभ भयो।
Ram bought
fruits. ल अब पेसिभ बनाउनुहोस्। रामद्वारा फलफुलहरू किनियो।
Fruit was bought.
Fruits वर भन्नुपर्छ ma'am. Fruits were bought by Ram.
Fruit were Bought by Ram.
रामले फलफुलहरू किन्दै थियो, गर्दै थियोमा अब to number.
Ram had been buying fruits.
होइन, गर्दै थियो, किन्दै थियो।
गर्दै थियो। Sorry.
रामले फलफुलहरू किन्दै थियो, to number.
Ram was about buying fruits.
अब रामद्वारा फलफुलहरू किनिँदै थियो, पछाडि गरिँदै थियो, passive.
Ram had bought के हुन्छ यसको?
होइन, पेसिभ टु नम्बर।
प्यासिभ।
फ्रुट्सबाट बनाउनुहोस्।
Fruits were
being
bought by Ram.
Being bought by Ram. ल अब थ्री नम्बर।
Being bought. Sorry.
रामले फलफुलहरू किनेको थियो।
रामले फलफुलहरू किनेको थिए। Ram had
bought
bought fruits.
ल रामद्वारा फलफुलहरू किनिएको थियो, प्यासिभ। फ्रुट्सबाट।
Fruits had been bought Ram.
By Ram.
By Ram.
यहाँ हजुरहरूले स्ट्रक्चर हेर्नु होला है, आफ्नो तरिकाले भन्नुभन्दा पनि हजुरहरूले स्क्रिनमा हेर्नुहोस्, पिन गर्नुभएको छैन भने पिन गर्नुहोस्।
By Ram.
स्क्रिनमा हेरेर अब्जेक्ट भनेको फ्रुट्स हो, यसमा ह्याड बिन लाग्छ है, ह्याड बिन प्लस भित्री लाग्छ। अब यहाँ प्लस राखेर झुकिनुहुन्छ भने यो प्लस पनि हटाइदिनुहोस्, सिर्फ यसलाई ह्याड बिन भनेर सम्झिनुहोस्। Fruits had been bought by Ram. रामले फलफुलहरू किन्दै आइरहेको थियो।
Ram had been buying fruits.
Fruits. ल सीताले मलाई सहयोग जस्तो रामले मलाई सहयोग गर्यो।
Ram helped.
Ram
Ram helped me.
मलाई रामद्वारा सहयोग गरियो, ऊ गरियोमा आउनुहोस् है, गरियो। मलाई रामद्वारा सहयोग गरियो, रामद्वारा मलाई सहयोग गरियो।
रामद्वारा मलाई सहयोग गरियो। I help by Ram.
कहाँ छ वाज वेयर प्लस भित्री हेर्नुहोस् त।
Sorry.
I was help.
I was helped by Ram.
Good, I was helped by Ram. ल, नम्बर टूमा रामले मलाई सहयोग गर्दै थियो भन्दा कसरी भन्ने?
Help, helped. Ram helped me.
सब्जेक्टमा सुन्नुहोस् म्याम, हजुरले यहाँ हेर्नुभएकै छैन स्क्रिनमा।
सरी.
हजुरले स्क्रिनमा हेर्नुभएकै छैन। Can you see here? स्क्रिनमा देखिरहनु भएको छ हजुरले?
गरिँदै थियो। Ram was helping me.
हो, यसरी हेर्नु होला म्याम, अब त्यस्तो प्रब्लम त छैन होला हजुरमा। सो यहाँ हेर्नु होला, सबभन्दा पहिला सब्जेक्टमा राम लगाउनुहोस् है, राम, अनि त्यसपछि was were plus verb plus object. ल म्याम भन्नुहोस् ल, रामले मलाई सहयोग गर्दै थियो भन्दा के भन्ने?
रामले मलाई सहयोग गर्दै थिए। Ram was helping me.
अब पेसिभ बनाउनुहोस्, मीलाई आईमा लिनुहोस्, अब्जेक्टमा जाँदा आई हुन्छ।
I was helped by Ram.
एकछिन एकछिन म्याम, हजुरले यो स्ट्रक्चरलाई बुझ्न जरुरी छ म्याम। I was पछि के छ? बिङ छ त यहाँ।
I was being helped by Ram.
Helped by Ram, I was being helped by Ram हुन्छ है, वाज वर पछि बिङ छ। ल अर्को म्याम थ्री, रामले मलाई सहयोग गरेको थियो भन्नुहोस् ल।
Ram had helped me.
Ram had helped me. ल यसलाई पेसिभ बनाउनुहोस् ल। आईमा
I had been helped by Ram.
By Ram, good. ल यसरी गर्नुहोस् है, यो स्ट्रक्चर हेर्नुहोस् एकदम यहाँ बोर्डमा लेखेको छ, हजुरहरूले पिन गर्नुभएको छ भने पिन गर्नुहोस्। अब अन्य प्रब्लम छ भने त बेग्लै कुरा, नत्र हामीले मजासँग यसलाई छुटाउनु हुँदैन। जस्तो मैले एउटा चिठी लेखेँ भन्नुहोस् ल।
I write
right होइन म्याम, डब्लुआरआइटी रोट भन्ने हो नि त, कहाँ राइट?
a letter. I wrote a letter.
हो, यसमा हामीले पहिला त हामीले बुझ्नु पर्यो कि भर्ब टू भनेको के हो। यहाँ क्रियाको फर्महरू हामीले बुझ्न जरुरी हुन्छ। राइट, रोट, रिटन है। अर्को के हुन्छ भर्ब फोरमा?
राइटिङ.
अर्को राइट्स, यो त थाहा छ नि हामीलाई, यो त भर्ब पढेर हामी पोख्त भएर आइसकेको छौँ। Write, wrote, written, writing, writes. ल अब राइट भर्ब प्रयोग गरेर हजुरले पास्ट टेन्सको एक्टिभ पेसिभ बनाउनु पर्ने हुन्छ। यहाँ पास्ट टेन्सको चार चार चारवटा एक्टिभ, तिनवटा पेसिभ भोइस। रामले एउटा चिठी लेख्यो भन्नुहोस् ल।
रामले एउटा चिठी लेख्यो। Ram wrote a letter.
Good, Ram wrote a letter. Passive बनाउनुहोस्।
A letter was by Ram.
तपाईँ भर्ब थ्री छुटाउनु भयो म्याम।
ए, सरी.
तपाईँले यहाँ देखिरहनु भएको छ नि, केही छ र त्यस्तो प्रब्लम त छैन नि हजुरलाई?
No, sir.
त्यस्तो
A letter was
eyesight problem त छैन नि? त्यस्तो नहोला। हेर्नुहोस् न, यहाँ भर्ब थ्री छ नि म्याम, हजुरले स्ट्रक्चर नै हेर्नुभएको छैन। ल फेरि भन्नुहोस् ल, अर्को ल पास्ट कन्टिन्युस बनाउनुहोस् म्याम राइटलाई। राम वाज भन्नुहोस्।
Ram was writing a letter.
Good, Ram was writing a letter. अब सेकेन्डमा
A letter was
was
written by Ram.
हजुरले स्ट्रक्चर लेखिहाल्नुहोस् म्याम, हजुरलाई स्ट्रक्चरमै कन्फ्युजन छ है। हजुरले स्ट्रक्चर लेख्नु भएको छ?
Yes, sir, लेखेको छु।
लेख्नु भएको छ भने अब स्ट्रक्चरलाई सही किसिमले प्रयोग गर्नुभयो भने भइहाल्छ। अ लेटर वाज भन्नुहोस्, हजुरले सिधै रिटर्न बिङ त हजुरले बिङ प्रयोग नै गर्नुभयो। A letter was being written by.
A letter was being written by Ram.
अब थर्ड बनाउनुहोस् ल। रामले एउटा चिठी लेखेको थियो। राम
रामले एउटा चिठी लेखेको थियो। Ram had
return भन्नुहोस्।
Written Ram.
Ram had written a letter भन्नुहोस् म्याम।
Written a letter.
रामले एउटा चिठी लेखेको थियो। Good, very nice. अब हजुरले पेसिभ बनाउनुहोस् ल, अ लेटरबाट पनि बन्छ वाक्य।
A letter had been written by Ram.
Good, मिल्यो त। ल, रामले एउटा चिठी लेख्दै आइरहेको थियो।
Ram had been
Writing.
Writing a letter.
रामले एउटा चिठी लेख्दै आइरहेको थियो। यसको पेसिभ हुँदैन है त। ल, thank you ma'am, thank you so much. ल, अलिअलि प्र्याक्टिस नपुगेको, अरू केही छैन। अब हामीले यो स्ट्रक्चरहरू लेख्नुहोस् र अलि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस नेसेसरी छ है त। ल, अब हामी फ्युचर टेन्समा जान्छौँ है। फ्युचर टेन्स एक्टिभ भोइसमा कति प्रकारको छ? हामी टेन्समा पनि पढेको हो यो। एक्टिभ भोइस भनेको टेन्सको रिभिजन पनि हो। चारवटै छ, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस है त। ल, फ्युचर टेन्स अन्तर्गत हामी प्र्याक्टिस गर्छौँ। नम्बर 3 मा फ्युचर टेन्स। फ्युचर टेन्सलाई नेपालीमा के भनिन्छ? भविष्यत काल, हैन र? भविष्यत काल भनिन्छ। ल Anisa ma'am, are you free? अनि Okay, ल हजुरले बनाउन सक्नुहुन्छ।
Yes, sir.
ल, फर्स्ट स्ट्रक्चर के हो?
Subject plus shall will plus verb one plus object.
Subject plus shall will plus verb one plus object. ठिक छ, will plus गर्दा पनि हुन्छ, will plus V1 plus object. अब कहिलेकाहीँ साल पनि आउन सक्छ, यो सम्झिने कुरा भयो आई र वीसँग। यसले कुनै काम
हुनेछ,
कसैले कुनै काम गर्नेछ भन्दा पनि हुन्छ, गर्नेछ, हुनेछ। अब यहाँ खासमा एक्टिभ पेसिभ पढ्दाखेरि चाहिँ हुनेछ भन्दा पनि गर्नेछ, गरिनेछ भन्दा सजिलो हुन्छ। ओके, अब हामीले अब्जेक्टबाट बनाउँदा object plus
Subject plus will plus will be plus
V3 plus by agent.
By agent.
यसमा के हुन्छ? यो गरिने छ।
गरिने
यसरी गर्ने छको पेसिभ गरिनेछ। कसैले कुनै काम गर्नेछ, subject plus will plus verb one plus object. तर एउटा कुरा हामीले के बुझ्नु पर्यो यहाँनिर, आई र वीसँग साल पनि प्रयोग गर्न सकिन्छ है भन्ने कुरा सम्झिनु पर्यो है। आई र वीसँग साल पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा थोरै नोट गर्नु पर्यो, नत्र सबैसँग will. यो साल will गराउँदाखेरि अलिकति यो झन् कन्फ्युजन बनाउने कि हामीलाई। सो will गरायो, will be गरायो त आनन्दै। ओके, ल उसले अथवा उसले कसैले भनौँ न, तिनीहरूले, they will. ल म्याम, कुनै सेन्टेन्स अब्जेक्ट राखेर, अब्जेक्ट हुनैपर्छ फेरि।
They will cut grass.
तिनीहरूले घाँस काट्नेछन्, they will cut grass. त्यसै गरी तिनीहरूले मेरो समस्या बुझ्नेछन्।
They will understand my problem.
कसैले कुनै काम गर्नेछ, they will understand it भने पनि हुन्छ। तिनीहरूले यो बुझ्नेछन्। सामान्यतया एउटा हामीले के ख्याल गरौँ भने यो दे भनेको त प्रोनाउन हो नि। I, we, you, they, he, she, it, these are pronouns in English. यस्तो प्रोनाउन छ भने हामीले बाई देम नगर्दा पनि हुन्छ। It will be
It will be understood by them.
By them नगर्दा पनि हुन्छ, किनकि प्रोनाउन हो, नगर्दा पनि हुन्छ है त। सधैँ बाई एजेन्ट नआउन पनि सक्छ। It will be understood by them. तिनीहरूद्वारा यो अन्डरस्ट्यान्ड भनेको बुझ्नु। It will be understood by them.
बुझिनेछ, तिनीहरूद्वारा बुझिनेछ।
यसलाई बुझिनेछ। या ल, अरू यस्तै खालका अन्य सेन्टेन्स। म पानी बोक्नेछु।
I will carry water.
म पानी बोक्ने छु। I will carry water. I will carry water. Water के हुन्छ होला?
Water will be carried.
Mainly हामीले के गर्नु पर्यो? Will plus verb one छ भने will be plus भी थ्रीमा लिनु पर्यो। बाँकी यहाँ सब्जेक्टबाट सेन्टेन्स सुरु छ भने यता अब हामीले अब्जेक्ट अर्थात् वाटरबाट सुरु गर्नु पर्यो। अब्जेक्ट भनेको छ नि त। अब वाटर पछि will be
Water will be carried by me.
Carried by me गर्नु पर्यो। त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। मेलिना म्याम, ल हेर्नुहोस् है हजुरले अलि विशेष तरिकाले। जस्तो she will carry water, उनले पानी बोक्ने छिन् भनेपछि will के भयो? Will बीमा गयो। क्यारी के भयो? क्यारिडमा गयो। Will be भन्दा पनि त्यो क्यारी चाहिँ बी क्यारिडमा गएको हो। Will त will नै रह्यो कि के भयो त? Will will नै रहन्छ, हेल्पिङ भर्ब हेल्पिङ भर्ब नै रहन्छ, यो will will नै रह्यो, मात्रै क्यारी के भयो? बी क्यारिडमा गएको। यसरी हामीले I will carry water भन्दा वाटरलाई लिनु पर्यो, हेल्पिङ भर्ब राख्नु पर्यो will, अनि सिएआरआरवाई क्यारीलाई हामीले बी क्यारिड गर्नु पर्यो। मतलब shall will plus verb one, will क्यारीलाई will be क्यारिडमा लिनु पर्यो। Will क्यारी छ भने will be carried, अरू केही पनि गरेको छैन। Will क्यारीलाई के गरेको हो? Will be carried. ल, म जुत्ता लगाउने छु।
I will put on shoes.
I will put on shoes. Put on भनेको लगाउनु। I will put on shoes.
Shoes will be put on by me.
Shoes Shoes will
be
put on
by me.
By me. फुकाल्नुलाई के भन्ने ल? लगाउनु भन्दा पुट अन, टेक अफ भन्ने, पुट अफ भन्नुहुन्न। पुट अफ भनेको त निभाउनु, पुट अफ भनेको निभाउनु, जस्तो I put off fire. Put off भनेको निभाउनु हुन्छ। जुत्ता फुकाल्नुलाई I will
I will take off.
Take off shoes. यो कपडामा पनि प्रयोग गर्न सकिन्छ। I will put on a coat, म एउटा कोट लगाउने छु, हैन? त्यसै गरी I will put off a coat, म एउटा कोट फुकाल्ने छु। यसरी पुट अन र टेक अफको प्रयोग गर्नु पर्यो। म जुत्ताहरू फुकाल्ने छु भन्दा के हुन्छ होला? Shoes.
Shoes will be take off by me.
Shoes will be taken off.
Taken off.
Shoes will be Taken off by me, right?
taken off.
Shoes will be taken off by me. मद्वारा जुत्ताहरू फुकालिने छ। बहिनीले आँगन बढार्ने छिन्।
बहिनी, sister will sweep
Sweep
the floor.
Sweep the floor. Yeah, F L O R. Sorry, yard भन्दा हुन्छ। Y A R D yard. The Y A R D yard. So यसरी will plus verb one भयो। यसलाई भन्छ कुनै काम कसैले गर्नेछ भन्दा will plus verb one. Sister will sweep the yard. बहिनीले आँगन बढार्ने छिन्। अब द यार्डबाट बनाउनु पर्यो हामीले, के हुन्छ होला?
The yard will be
The yard
swept by sister.
Will be swept by sister. बहिनीले घरमा पोछा लगाउने छिन्।
Sister will scrub the house.
Scrub, SCRUB scrub अथवा एमओबी मप पनि भन्छ। एमओबी मप भन्दा पनि हुन्छ। Sister will SCRUB scrub the house. Will SCRUB scrub the house अथवा sister will MOB Mop the house.
Okay.
बहिनीले घरमा पोछा लगाउने छिन्। बहिनीद्वारा घरमा पोछा लगाइनेछ। अब हामीले
The house will be mopped
by sister.
By sister.
The house अथवा Scrub.
sister.
The house will be SCRUBBED scrubbed by sister. SCRUB scrub means पोछा लगाउनु अथवा MOB मप पनि भन्ने गरिन्छ। खासमा स्क्रब माने लिप्नु पनि हुन्छ, गाउँघरमा घरहरू लिप्नुलाई SCRUB scrub भन्न सक्छौँ हामी। So sister will scrub the house. बहिनीले घर पोछा लाउने छिन्। The house will be SCRUBBED scrubbed by sister. बहिनीले टेबुलमा पोछा लाउनुलाई फेरि यहाँ स्क्रब हुँदैन, के भन्ने?
Wipe.
WIPE wipe the Table.
Wipe.
Sister will WI wipe the table.
Sister will wipe the
Sister will wipe the glasses, wipe the windows. अब यस्तो अवस्थामा the table will be wiped by sister. The table will be wiped by sister भन्न सक्छौँ हामीले।
Sir, how to spell mop? MOP or MOB?
MOB.
P?
B, A पछिको B.
Oh.
Mop, MOB mop. ल, एनिथिङ अन it? के छ यसमा? नथिङ। ओके, यसरी they will understand it, तिनीहरूले यो बुझ्नेछन्। अब हामीले इटबाट बनाउनु पर्यो। It will be understood by them. I will carry water, म पानी बोक्नेछु। Water will be carried by me, मद्वारा पानी बोकिनेछ। I will put on shoes, म जुत्ता लगाउने छु। Shoes will be put on by me, मद्वारा जुत्ता लगाइनेछ। I will take off shoes, म जुत्ता फुकाल्नेछु। Shoes will be taken off by me, मद्वारा जुत्ता फुकालिनेछ। Sister will sweep the yard, बहिनीले आँगन बढार्ने छिन्। The yard will be swept by sister, बहिनीद्वारा आँगन बढारिनेछ। Sister will scrub the house, बहिनीले घरमा पोछा लगाउने छिन्। The house will be SCRUBBED scrubbed by sister, बहिनीद्वारा घर लिपिनेछ। ल, अर्को, what is next?
Future perfect.
Future continuous. Simple पछि
Oh, future continuous.
Simple पछि कन्टिन्युअस भन्ने हुन्छ। यसमा के हुन्छ होला? ल, यसमा हामीले धेरै बनाउनै परेन। Subject plus will be
Subject plus will be plus
will be plus plus object. कसैले कुनै काम गर्दै हुनेछ, गरिरहेको हुनेछ भन्दा पनि हुन्छ, गर्दै हुनेछ।
गर्दै हुनेछ।
अब यसको पेसिभ हुँदैन। एक्टिभमा हामीले मौखिक प्र्याक्टिस गर्न सक्छौँ। जस्तो उसले पङ्खा किन्दै हुनेछ।
She will be buying a fan.
He will be buying a fan अथवा she will be buying a fan. बहिनीले कोठा बढार्दै हुने छिन्।
Sister will be sweeping the floor.
Sweeping the floor, sweeping the room.
Room.
उसले ढोकाहरू बन्द गर्दै हुनेछ।
He will be close the door, closing the door.
Closing the door. मैले बाइक मर्मत गर्दै हुनेछु।
I will be repairing the bike.
हो, यस्तो खालको सेन्टेन्सेसहरू। I will be repairing the bike. जस्तो कसैले पानी पिउँदै हुनेछ।
Someone will be drinking water.
Someone will be drinking water. यसरी कसैले कुनै काम गर्दै हुनेछ भन्दा यो हुन्छ। जस्तो उनले कपडा सिउँदै हुनेछिन्, उनले एउटा सर्ट सिउँदै हुनेछिन्।
He will be sewing a shirt.
SEWING, sewing a Shirt.
Shirt.
उनले एउटा सर्ट, SSIRT, उनले एउटा सर्ट सिलाउँदै हुनेछिन्। उसले जुत्ताहरू पलिस गर्दै हुनेछ।
He will be polishing the shoes.
POLISH हुन्छ। POLIC police भनेको प्रहरी, POLISH police. He will be polishing the shoes, SHOES shoes. रामले घरमा रङ लगाउँदै हुनेछ।
Ram will be painting the house.
Ram will be PAINTING painting the house.
मैले तिमीलाई सम्झिँदै रहनेछु।
I will be remembering you.
Remembering you. यस्तो वाक्यहरू हामीले यहाँ बनाउँछौँ subject plus will be plus verb फोरमा है। I will be taking dinner, मैले खाना खाँदै हुनेछु। I will be taking breakfast है, मैले ब्रेकफास्ट खाँदै हुनेछु। उनी रिसाउँदै हुनेछिन्।
She will be getting angry.
Yeah, she will be getting angry. She will be annoying भन्दा पनि हुन्छ, ANNOYING, annoying. She will be boring me, उनले मलाई दिक्क बनाउँदै हुनेछिन्। She will be boring me. She will be giving me tension. He will be giving me tension भन्छ नि, अनि उसले मलाई टेन्सन दिँदै हुनेछ। उनले मसँग झगडा गर्दै हुनेछिन्। She will be quarreling with
He will quarrel me.
He will be suppressing me, उसले मलाई दबाउँदै, सप्रेस भनेको एकदम दबाब दिनु, नेग्लेक्ट भनेको बेवास्ता गर्नु। He will be neglecting me. I will be neglecting you, म तिमीलाई बेवास्ता गर्दै हुनेछु। म मेरै बाटो हिँड्दै हुनेछु।
I'm walking on my way.
On my way. मुसलधारे पानी पर्दै हुनेछ।
It will be, I forgot that word.
Raining cats.
Heavily raining.
Pour down. Heavily raining.
It will be raining Cats and dogs.
Raining heavily.
Cats and dogs. यो भनेको हेभिली भन्दा पनि हुन्छ, it will be raining heavily भन्दा पनि हुन्छ। It will be raining heavily, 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 अथवा it will be raining cats and dogs भन्ने पनि गरिन्छ। क्याट्स एन्ड डग्स भनेको पनि हेभिली हो। मुसलधारे पानी पर्नुलाई क्याट्स एन्ड डग्स भन्छ। It will be raining cats and dogs. किन यो मुसलधारे पानी भनेको के हो? यो मुसलधारे
पर्ने, एकैचोटि धेरै पर्ने भएर होला।
होइन, मुसलको अर्थ के हो, धारको अर्थ के हो? के हो थाहा छ? मुसलधारे किन भनेको? खुकुरी धारे भने पनि हुने, हँसिया धारे भने पनि हुने, हँसिया धारे वर्षा, बन्चरो धारे वर्षा।
मुसल भन्ने त्यो मसला पिस्ने हो कि जस्तो लाग्छ मुसल।
होइन र, जस्तो हामीले हँसिया धारे भने पनि हुने, मुसलधारे भने पनि हुने हो। मुसल भनेको कस्तो हो भने म्याम, गाउँघरतिर अहिले पनि still there is a small ढिकी, सानो ढिकी हुन्छ, हातले कुट्ने ढिकी हुन्छ अथवा ठुलो ढिकी पनि हुन्छ। अनि पहिला पहिला के गरिन्थ्यो भने पानी बेसरी पर्यो पर्यो, एकदमै अत्याधिक मात्रामा पानी पर्न थाल्यो, पुरै खोला नाला आउने, बाढी पहिरो जाने जोखिम बढ्न थाल्यो भने त्यो ढिकीको मुसल भन्ने हुन्छ नि, ढिकी हुन्छ नि, यस्तो ढिकी।
ए अँ, त्यो ढिकीमा।
ढिकीको मुनि यस्तो मुसल भन्ने हुन्छ होइन। त्यो जुम्ला कालीकोटतिर अहिले पनि यो हाते ढिकी बहुत प्रयोग गरिन्छ म्याम। हाते ढिकी वा ओखल प्रयोग गरिन्छ। यसरी ठुलो ओखल हुन्छ, ढुङ्गाको बिचमा प्वाल पारेको हुन्छ, त्यहाँ सब गाउँले जम्मा भएर अहिले पनि they still use these हाम्रो कटेज मटेरियल्स, के भन्ने यसलाई, घरेलु औजारहरू अहिले प्रयोग गरिन्छ। यसको मुनि एउटा मुसल भन्ने हुन्छ, यहाँ ढुङ्गा हुन्छ, गोलो ढुङ्गा, अनि यहाँ प्वाल पारेको हुन्छ, यहाँ अन्न हालिन्छ र यो ढिकीले कुटिन्छ। अनि यो मुसललाई निकालेर बाहिर यस्तो उत्तानो बनाएर राखिन्छ, धार हुन्छ कि यसको। यो मुसललाई यो धार भाग हुन्छ नि, धार भागलाई बाहिर लिएर आँगनमा राखिन्छ। मुसललाई बाहिर राख्यो भने पानी कम होस् भन्ने अन्त एउटा जनविश्वास छ। अनि त्यस्तो पानीलाई भन्छ मुसलधारे पानी भन्छ। ढिकीको मुसललाई लिएर बाहिर राखिदियो भने पानी कम हुन्छ, ए अब त पानी कम भयो भन्ने विश्वास गर्छन् मान्छेहरू। ढिकीको मुसल झिकेर बाहिर राखिदियो भने, धार बनाएर, मुसलधारे भनेको त्यस्तो धारलाई आकाशतिर फर्काएर राखिदियो भने पानी कम हुन्छ भन्ने जनविश्वास छ। त्यस कारण त्यस्तो वर्षालाई भनिन्छ मुसलधारे वर्षा। जब मुसलको धार नै फर्काउनु पर्ने स्थिति आयो भने त्यस्तो वर्षा मुसलधारे वर्षा हो। अब सानोतिनो वर्षा हुँदाखेरि गरिन्न, अलिक ठुलो पानी पर्यो, आपद विपद गाउँमा महा समस्या आउने जस्तो देखियो भने यो पनि गरिन्छ। त्यसलाई क्याट्स एन्ड डग्स भन्छ। It will be raining cats and dogs भने अब हामी मुसलधारे भनेको ठुलो पानी भनौँ न, अब मुसलधारे भन्ने एउटा शब्द राखिदियो कसैले, मुसल पानी पर्ने बित्तिकै मुसल बाहिर राखिन्छ। ओके, नेक्स्ट, अब यो भयो number 3।
Future perfect.
Future perfect, subject plus
Plus have have V3 plus
will have plus object. यसले के जनाउँछ? कुनै काम
हुनेछ।
गरेको
गरिनेछ। यसको चाहिँ पेसिभ हुन्छ है त, यसको चाहिँ पेसिभ हुन्छ। हामीले अब्जेक्ट प्रयोग गर्नु।
Object plus will, shall, will plus have been.
object Will have plus, जस्तो यो चाहिँ subject plus will have plus
V3
V3 plus object भयो होइन। यसले के जनायो? कुनै काम
गरिनेछ।
होइन, गरिएको हुनेछ, गरिएको हुनेछ होइन, गरेको हुनेछ, गरिएको हुनेछ होइन कि गरेको हुनेछ।
गरेको हुनेछ।
कसैले कुनै काम गरेको हुनेछ। यहाँ त सब्जेक्ट लाग्छ नि त, सब्जेक्ट लागेपछि त गरिएको हुने कुरो भएन। अब्जेक्टबाट सेन्टेन्स बनाउँदा गरिएको हुनेछ। Subject plus will have plus V3 plus object. यसमा object plus will have plus been plus V3 plus by agent. यो भनेको गरिएको
गरिएको हुनेछ।
हुनेछ, गरिएको हुनेछ। यसरी कसैले कुनै काम गरेको हुनेछ, will have plus V3। गरिएको हुनेछ भन्दा will have been plus V3। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल मिना म्याम, मिना म्याम।
हजुर सर।
के छ, केही बुझ्दै हुनुहुन्छ? Are you understanding?
Okay.
Yeah, I am understanding. I am knowing a little bit.
Little bit.
मैले किताब, जस्तो उसले एउटा किताब, उसले एउटा पत्रिका च्यातेको हुनेछ। उसले एउटा पत्रिका च्यातेको हुनेछ।
उसले पत्रिका चाहिँ he will have
will have TORN torn, TER tear, TOR tore, TORN torn.
R and torn.
Torn a newspaper.
Paper, new paper.
ल, पेसिभ बनाउनुहोस् ल।
He will have torn a new paper.
Active भयो। ल, पेसिभमा अब अ न्युज पेपरबाट।
A new
A newspaper
papers
will have
will have
been
been
torn by
torn by him.
उसले आगो बालेको हुनेछ।
He को object him, they को object them.
Them, yeah. He चाहिँ अब्जेक्टमा जाँदा हिम,
Him, they को object them.
they को object हो, दे अब्जेक्टमा जाँदा देम हुन्छ, अब्जेक्टिभ फर्म।
She को object त she नै हुन्छ होइन सर?
होइन, सीको हर हुन्छ म्याम।
ए, she को
I हर, जस्तो I help हर हुन्छ त होइन। भर्बभन्दा अगाडि आउँदा सी हुन्छ, सब्जेक्टमा हुँदा सी, अब्जेक्टमा जाँदा हर।
हर।
सीलाई हामीले सब्जेक्टिभ प्रोनाउन, हर भनेको अब्जेक्टिभ प्रोनाउन हो।
अब्जेक्टिभ।
सब्जेक्टिभ र अब्जेक्टिभ गरेर पनि हामीले प्रोनाउनलाई, पर्सनल प्रोनाउनलाई सब्जेक्टिभ र अब्जेक्टिभ गरेर छुट्याउन सक्छौँ।
थोरै कन्फ्युज सर म त।
सीको हर हुन्छ, देखो देम हुन्छ, आईको मी हुन्छ।
हुन्छ।
He will have torn a newspaper. उसले एउटा पत्रिका च्यातेको हुनेछ। A newspaper will have been torn by him.
Will have been
उसले आगो बालेको हुनेछ। उसले मासु पोलेको हुनेछ। He will have
will have burnt
burnt, U-R-N-T, burnt meat.
Meat.
He will have burnt fire. पोल्नु।
B U N T burn.
Meat.
B A T meat.
उसले मासु पोलेको हुनेछ।
उसले मासु पोलेको हुनेछ।
उद्वारा मासु पोलिएको हुनेछ।
उद्वारा meat.
मिटबाट, meat Will have
Meat. Meat have
Meat will have, ma'am.
A, meat will have been
been B U R N T burnt by
by
him.
Him.
उसले अन्डा उसिनेको हुनेछ।
उसले अन्डा उसिनेको हुनेछ। He
He will have boiled egg.
he have boiled Egg.
ऊद्वारा अन्डा उसिनिएको हुनेछ।
ऊद्वारा अन्डा उसिने egg will have
Will have been
been boiled by Him.
boiled by him. By him.
By him.
उसले आँगन सफा गरेको हुनेछ।
He will have
Cleaned the yard.
Cleaned the yard. He will have cleaned the yard.
Cleaned the yard. ऊद्वारा आँगन सफा गरिएको हुनेछ।
ऊद्वारा
The yard
at the yard
will have been
will have been Cleaned by him.
cleaned by him. उसले घरमा रङ लगाएको हुनेछ।
उसले घरमा he have been
He will have painted the house.
The house.
हाउसबाट बनाउनुहोस् ल।
House the
The house will have been
The house the house will have been Painted by him.
will have been painted by him. By him. उसले कम्प्युटर किनेको हुनेछ। He will have B O U S T bought a computer.
He will Computer.
Computer ल अ कम्प्युटरबाट बनाउनुहोस्।
Bought a computer. Computer a
A computer
A computer
will have बाउटलाई बिन बाउटमा लिने हो।
been bought.
यसरी बिओयुजिएसटी बाउटलाई हामीले बिन बाउटमा लिने हो। A computer will have been bought by him.
Computer
उसले रक्सी पिएको हुनेछ। उसले रक्सी पिएको हुनेछ।
Will have drunk
He will have drunk alcohol. He will have drunk alcohol.
Alcohol.
ल अल्कोहलबाट बनाउनुहोस् ल।
Alcohol
Will have will have been drunk by him.
will have Drunk by him.
Alcohol will have been drunk by him. मैले तिमीलाई लिनेछु। मैले तिमीलाई लिएको हुनेछु।
तिमीलाई लिएको हुनेछु।
मैले तिमीलाई विदेश लिएको हुनेछु भन्नु पर्यो भने I will have taken you taken you abroad.
I will have taken you Abroad.
मैले तिमीलाई विदेश लिएको हुनेछु। ल युबाट बनाउँदा
You have you have been
will have been You will have been taken abroad by me.
Me.
You will have been taken abroad by me. तिमीलाई सुझाव दिइनेछ। म तिमीलाई सुझाव दिनेछु, दिएको हुनेछु। मैले तिमीलाई सुझाव दिएको हुनेछु। I will have
Will have
suggested you.
Suggested
I will have Suggested you.
you.
ल बनाउनुहोस् ल युबाट अब you will have been You will have been
You You will have been
suggested by me.
Suggested my
मैले तिमीलाई सुझाव दिएको हुनेछु। I will have suggested you.
मैले I will have suggested You.
Suggested you. मद्वारा तिमीलाई सुझाव दिइएको हुनेछ।
You will have
You will have been
been suggested
suggested by me.
By me.
You will have been suggested by me. मैले तिमीलाई गाली गरेको हुनेछु।
मैले तिमीलाई गाली गरेको हुनेछु।
I will have I will have SCOLDED scolded you.
I will have
ल मद्वारा तिमीलाई गाली गरिएको हुनेछ।
small मद्वारा you will have been
You will have been scolded by me.
suggest
मैले तिमीलाई झपारेको हुनेछु। I will have R E R I M A N D E D reprimanded you.
I will have Reprimanded you.
P R I M A N D E D reprimanded you. मैले तिमीलाई डाँटेको हुनेछु, झपारेको हुनेछु।
मैले तिमीलाई
ल भन्नुहोस् ल you will have
You will have been Reprimanded by me.
Reprimanded by me. मैले तिमीलाई सजाय दिएको हुनेछु।
I will have
I will have PUNISHED you.
You.
मद्वारा तिमीलाई सजाय दिइएको हुनेछ।
You
You will have been
will have been
punished by me.
Punished by me.
मैले तिमीलाई कदर गरेको हुनेछु। I will have appreciated.
Have Appreciated
I will have appreciated you.
You.
मद्वारा तिमीलाई कदर गरिएको हुनेछ।
द्वारा तिमीलाई you
You will have
You will have been
appreciated by me. मैले तिमीलाई माया गरेको हुनेछु।
I
I will have loved you.
loved You.
मद्वारा तिमीलाई माया गरिएको हुनेछ।
You will have been Loved by you.
Loved by you. मैले तिमीलाई बेवास्ता गरेको हुनेछु।
I will have
Neglected you.
Neglected you.
You. मद्वारा तिमीलाई बेवास्ता गरिएको हुनेछ।
You have been You will have been
You will have been neglected
neglected by Me.
by me. मैले तिमीलाई चोट पुर्याएको हुनेछु। मैले तिमीलाई चोट पुर्याएको हुनेछु।
I will have With you
I will have hurt you.
Hurt you.
मद्वारा तिमीलाई चोट पुर्याइएको हुनेछ।
You will have been
Hurt by by Me.
hurt by me.
मैले भगवानलाई पूजा गरेको हुनेछु।
I will have
I will have, मन्दिरमै पूजा गर्नु भनेको वर्सिप्ड हो।
God Worship.
I will have worshipped the God. भगवानलाई मद्वारा पूजा गरिएको हुनेछ।
I will have Worship the God
The God, the God. Will have been worshipped by me.
will have
मैले भगवानलाई पूजा गरेको हुनेछु। I will have worship the God. मन्दिरमै गएर पूजा गर्नु।
God the God
The God will have been worshipped by me.
will have been Worshipped by
मैले भगवानलाई प्रार्थना गरेको हुनेछु। मन्दिरमा नगएर पनि गर्न सकिने भनेको प्रेड। मैले भगवानलाई प्रार्थना गरेको हुनेछु।
I will have Prayed the God.
I will have Prayed the God. यो मन्दिरमा नगएर पनि गर्न सकिने कुरा।
हजुर, the God
मद्वारा the God will have been
been by me.
prayed by Me. मैले तिमीलाई धोका दिएको हुनेछु।
I will have
I will have BETRAYED, betrayed you. I will have cheated you. I will have deceived you. DECIVED. यो जुनसुकै प्रयोग गर्दा पनि हुन्छ।
तिनटामा जुन प्रयोग गर्दा नि भयो सर।
हुन्छ। यो भनेको खास झुक्क्याउनु हो, डिसिभ भनेको, चिट भनेको ठगी गर्नु, यो पनि धोकै दिनु हो, सबै धोका दिनु। मैले तिमीलाई धोका दिएको हुनेछु, बिट्रेडबाटै बनाउनु भयो हुन्छ। I will have
I will have
you.
Tell you.
मद्वारा तिमीलाई धोका दिइएको हुनेछ। You will have
You will have been
been betrayed,
betrayed by
cheated by me. सकिन्छ होला। जति सक्दो हामीले भर्बलाई अधिकभन्दा अधिक भर्बको प्रयोग गर्ने हो हामीले। अब स्ट्रक्चर यिनै नै हो। हामीले अब डाइरेक्ट र इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि अझै धेरै स्ट्रक्चरहरू हुन्छ। जे होस्, भर्बलाई नै हामीले अधिकभन्दा अधिक हामीले प्रयोग गर्ने, प्र्याक्टिस गर्ने गऱ्यौँ भने सजिलो हुन्छ। अब नेक्स्ट अन्तिममा हामीले subject plus will have been राख्दा पनि हुन्छ, will have plus been plus V4 plus object. यो भनेको कसैले कुनै काम गर्दै आइरहेको हुनेछ भन्ने हुन्छ।
गर्दै आइरहेको
अब यो चाहिँ पेसिभ भोइस अनुसार फ्युचर टेन्स दुईटा मात्रै छ है, 2 नम्बर र 4 नम्बर छैन। अब हामीले 4 नम्बर छैन।
दुई नम्बर
मैले हजुरलाई दिएको होमवर्क, अब आज होमवर्क हेर्ने टाइम छैन हामीसँग, भोलि आज पनि फेरि होमवर्क आउँछ, आज र भोलिको होमवर्क एकैचोटि हेरौँला। मेनली हजुरहरूले यो स्ट्रक्चर, अस्ति हिजो हामीले पढेको प्रेजेन्ट टेन्सको स्ट्रक्चर, आजको यो पास्ट र फ्युचर टेन्सको स्ट्रक्चर मात्रै हामीले राम्रोसँग ख्याल गऱ्यौँ भने we can make so many sentences in English. जस्तो subject plus will have been plus verb four भनेको हामीले टेन्समा पनि पढेकै हो। यो कसैले कुनै काम गर्दै आइरहेको हुनेछ, जस्तो तिनीहरूले मलाई सहयोग गर्दै आइरहेका हुनेछन् भन्दा के भन्छौँ? तिनीहरूले मलाई सहयोग गर्दै आइरहेका हुनेछन् भन्दा they will have been
They will have been
they will have been helping me है, Supporting me.
helping me.
तिनीहरूले मलाई साथ दिँदै आइरहेका हुनेछन् भन्दा they will have been supporting me भन्ने हामीले हो। त्यसै गरी तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्, they will have been living here
हजुर। Living here.
है, they will have been loving me, तिनीहरूले मलाई माया गर्दै आइरहेका हुनेछन्। अब यो subject plus will have plus been plus verb plus object भन्ने छ। अब यसको प्यासिभ हुँदैन। यो नै हो मोटामोटी। अब टेन्स अनुसार हामीले एक्टिभ र प्यासिभ भोइस बनाउन सिक्दा हुन्छ। अब यसको अलिकति एक्स्ट्रा अलिकति हाई लेभलको पनि छ, अब त्यो हामीले खासै आवश्यक पर्दैन। स्पिकिङको लागि हामीले कन्भर्सेसनको लागि सामान्यतया यो एक्टिभ प्यासिभ र चार चारवटा होइन, अस्ति हिजोको हामीले चारवटा, आज हामीले जो पास्ट टेन्सको चारवटा र फ्युचर टेन्समा चारवटा एक्टिभ छ, दुईवटा मात्रै प्यासिभ छ। अब भोलि होमवर्क अर्को पनि हुनेछ। अब आजको होमवर्क र भोलि आज आउने होमवर्क र हिजोको होमवर्क हामी भोलि प्र्याक्टिस गरौँला।
Okay, sir.
आजलाई यति गर्छौँ है त। ल,
Thank you. Have a good day.
Thank you, sir. Have a good day.
Thank you all.